तपाईँको हृदय छेद विच्छेद छ होला, तर तपाईँले परमेश्वरप्रतिको आशा चाहिँ कहिले पनि नछोड्नुहोस्। परमेश्वरप्रतिको त्यो विश्वास चाहिँ तपाईँले कहिले पनि नछोड्नुहोस्। ती दाजुहरूले उसलाई हानि गर्छु भनेर बनाएको योजनालाई परमेश्वरले उल्ट्याइदिनु भयो। उनीहरूले उसलाई हानि गर्छु, उसलाई सकाउँछु, ल कसरी यसको सपना पुरा हुन्छ हामी हेर्छु भनेर उनीहरूले त्यो मन साइलेका छे। तर परमेश्वरले कसरी कसरी अन्त्यमा गएर योसेफकै चरणमा उनीहरूलाई पुर्याइदिनु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा मेरो न्यानो जयमसीह छ। यो वचनको समय अनि यो अवसर मलाई फेरि पनि दिनुभएको निम्ति परमेश्वरप्रति अनि हाम्रो सम्पूर्ण मण्डली परिवारप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। वचनमा जानुभन्दा अगाडि हामी परमेश्वरसँग अगुवाई माग्नेछौँ अनि यो वचन चाहिँ परमेश्वरबाटै प्रकाश भएको होस् भनी हामी परमेश्वरसँग माग्नेछौँ। आउनुहोस्, हामी परमेश्वरको अगुवाई माग्नेछौँ। पिता, तपाईँ परमेश्वरलाई यो समय धन्यवाद। म तुच्छ अनि म पापीलाई पनि प्रभु यो समय तपाईँको यस पवित्र भवनमा खडा हुने यो अवसर तपाईँले दिनुभएको छ। प्रभु, म योग्यको थिइनँ, तर तपाईँले मलाई तपाईँको पवित्र रगतले चोख्याउनु भयो, पखाल्नुभयो अनि यो योग्यको तुल्याउनु भयो। तपाईँको त्यो अनुग्रहको निम्ति धन्यवाद। जुन वचनको भागमा हामी आइसकेका छौँ, मलाई सहायता गर्नुहोस् प्रभु। म त केही पनि जान्दिनँ प्रभु, केही पनि बुझ्दिनँ, मलाई त केही पनि आउँदैन, तर तपाईँको शक्तिले, तपाईँको ज्ञानले मबाट तपाईँ स्वयं बोल्नुहोस् अनि यो वचन प्रकाश पार्नुहोस्। यो वचनद्वारा तपाईँले जुन कुरा भन्न खोज्नु भएको छ मात्र त्यो मेरा मुखबाट निस्केका हुन्। तपाईँले भन्न खोजेका कुराहरू, त्यो बाहेक दायाँ अनि बायाँ केही पनि कुराहरू मबाट ननिस्केका हुन्। तपाईँले सम्पूर्ण नियन्त्रण ममाथि गर्नुहोस्, लिनुहोस् अनि प्रभु मलाई चलाउनुहोस्। प्रभु, यो वचनले भन्न खोजेका, बुझाउन खोजेका सम्पूर्ण कुराहरू तपाईँ स्वयं आफै भइकन प्रकाश पार्नुहोस्। पवित्र आत्माको अगुवाई दिनुहोस्। वचन बोल्ने म अनि सुन्ने यहाँ सम्पूर्णको साथमा तपाईँ हुनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। तपाईँको जीवित उपस्थितिको अगुवाई माग्दै यो समय तपाईँको हातमा राख्दै चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हामी वचनको खण्डमा जानेछौँ। आज मैले तपाईँहरूमाझ वचन लिएर आएको छु उत्पत्ति 37 अध्यायबाट 12 देखि 24 सम्म हामी हेर्नेछौँ। उत्पत्ति 37 36 को 12 देखि 24 सम्म। उत्पत्ति 37 12 देखि 24 पदसम्म हामी हेर्नेछौँ। उत्पत्ति 37 को 12 देखि 24 सम्म हामी हेर्नेछौँ। तपाईँहरू सबैजनाले पाउनुभयो होला। म सबैजनाको निम्ति पढिदिनेछु। यहाँ शीर्षकमा यसरी लेखिएको छ, योसेफलाई तिनका दाजुहरूले बेचेर मिश्रमा पठाएका। 12 पद। एकपल्ट तिनका दाजुहरू आफ्ना बुवाका बगालहरू सकेममा चराउन गएका थिए र इस्राएलले योसेफलाई भने, तेरा दाजुहरू सकेममा भेडा चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। इस्राएलले तिनलाई भने, गएर हेर, तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अनि म कहाँ समाचार ले। तब इस्राएलले तिनलाई हेब्रोनको बेसीबाट सकेममा पठाए। योसेफ त्यहाँ आइपुगेपछि एकजना मानिसले तिनलाई खेतमा डुलिरहेका भेट्टायो। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु, दया गरी मलाई भन्नुहोस्, उनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हाम्रो दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेट्टाए। उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौँला।
यो सुनेर रुबेनले यसो भनेर उनीहरूका हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसलाई ज्यानै त लिनु हुँदैन। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्डोमा त्यसलाई फालिदेऊ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूका हातबाट बचाएर योसेफलाई आफ्ना बुबा कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरको आशिष भएको होस्। हामी संसारमा छौँ अनि हामी शरीरमा छौँ। अनि यो संसारमा चाहिँ कस्तो छ त भन्दाखेरि हामीले सबैभन्दा विश्वास जसलाई गरिरहेका हुन्छौँ, हामीले सबैभन्दा ठुलो विश्वास, भरोसा अनि आशा जो माथि राखिरहेका हुन्छौँ तीहरूबाट हामीले हाम्रो जीवनमा कति समयमा कतिचोटि धोका पाइरहेका हुन्छौँ। अनि यो खण्ड पनि त्यस्तै आफ्नै परिवारबाट विश्वासघात भएको एउटा घटना यहाँ हामी पाउन सक्छौँ है। कतिचोटि हाम्रै आफ्नै नजिकका मानिसहरूबाट, हाम्रै आफ्नै परिवारहरूबाट, मित्रहरूबाट, हामीले सबभन्दा नजिक ठानेका मानिसहरूबाट हामी विश्वासघातमा परिरहेका हुन्छौँ। अनि कतिचोटि चाहिँ हाम्रा जीवनमा यस्ता सङ्कष्टहरू, समस्याहरू आइपर्दछन्, हामीलाई के लाग्छ, हाम्रो जीवनले नै हामीलाई घात गरिरहेको जस्तो। हामी यताउता बरालिएर निराश भएर टुटेको हृदय लिएर चाहिँ हामी जीवनमा अन्धाधुन्द रूपमा हिँडिरहेका हुन्छौँ। यहाँ योसेफ उसको बुवाको आज्ञा अनुसार उसको दाजुहरूलाई हेर्न अनि त्यहाँ के छ अवस्था बुझेर फर्किने हेतुले गएको हामी पाउँदछौँ। यो खण्डभन्दा अगाडि चाहिँ योसेफले सपनाहरू देखेको अनि त्यो सपनाहरू चाहिँ उसले उसको दाजुहरूको माझ प्रकाश पारेको हामी पाउँदछौँ। अनि ती सपनाहरूमा चाहिँ उसको दाजुहरूले उसलाई दण्डवत गरेको भनेर त्यो सपनाको कुरा चाहिँ उसले उसको दाजुहरूलाई राखेको थियो। अनि उसका दाजुहरूले चाहिँ त्यो सपनालाई चाहिँ ए त हाम्रो भाइ भएर तँलाई हामीले चाहिँ दण्डवत गर्नुपर्ने भनेर त्यो उसको सपनालाई चाहिँ उनीहरूले नराम्रो रूपमा लिएर त्यो ईख चाहिँ, त्यो ईर्ष्या चाहिँ, त्यो डाहा चाहिँ उनीहरूले मनमा पालिरहेका थिए। अनि यहाँ हामी देख्न सक्छौँ जब योसेफ उनीहरूको दाजुहरूलाई खोज्दै त्यहाँ पुगे अनि उनीहरूको दाजुले जब उसलाई परैबाट देखे अनि त्यो घटना उनीहरूले सम्झे। उनीहरूले यहाँ त्यो स्वप्नदर्शीलाई हामी पाठ सिकाउँ अनि हेरौँ त्यसले देखेको सपना के हुँदो रहेछ भनेर भनेको चाहिँ हामी यहाँ पाउन सक्दछौँ अनि यहाँ देख्न सक्दछौँ। हामीले हाम्रो जीवनमा हाम्रो आफ्नै परिवार, मित्र अनि हाम्रो आफ्नै नजिकका सम्बन्धका मानिसहरूबाट विश्वासघात पाउँछौँ भनेर मैले भने। यो घटना पनि त्यस्तै भएको छ। अनि त्यो विश्वासघातहरू चाहिँ कुन कुराले उत्थान गर्दछ त भन्दाखेरि धेरै अवस्थामा आफ्नो व्यक्तिगत स्वार्थ, डाहा अनि ईर्ष्याको कारणले ती विश्वासघातका घटनाहरू हाम्रो समाजमा, हाम्रो जीवनमा घटेको अनि आएको चाहिँ हामी पाउँदछौँ। दाजुहरूको बिचमा पनि त्यही ईर्ष्या, त्यो डाहा अनि त्यो रिस थियो। जब योसेफले चाहिँ आफ्नो सपना उनीहरूको माझमा भनेका थिए अनि उनीहरूले त्यो समयदेखि योसेफ विरुद्ध चाहिँ रिस पालिरहेको थियो। योभन्दा अगाडिको घटनामा जब हामीले यहाँ बाइबलमा पढ्यौँ भने जब उनले आफ्नो सपनाहरू कहेका थिए दाजुभाइहरूलाई, आफ्नो परिवारलाई, उनीहरूले चाहिँ उनीहरूको मनमा रिस ल्याएको अनि त्यो रिस चाहिँ उनीहरूको मनमा रहेको घटना चाहिँ हामी पाउन सक्दछौँ। जब स्वार्थले चाहिँ हाम्रो जीवनमा काम गर्दछ, हामी जब स्वार्थमा लिप्त हुँदछौँ अनि हामीले चाहिँ हाम्रा मनका भावनाहरूलाई चाहिँ ती स्वार्थले ढाक्दछ। यसकारण यो स्वार्थ, यो ईर्ष्या, यो डाहाबाट हामी बच्नुपर्ने कुराहरू हामी यहाँ सिक्न सक्दछौँ यो घटनाबाट। उनीहरूले त्यहाँ आफ्नो भाइलाई के गरेका छन्? सुरुमा त उनीहरूले मार्ने नै भनेर सोचे, तर रुबेनले चाहिँ राम्रो मनसाय राखेर, यस्तो गर्नु हुँदैन भन्ने मनसाय राखेर, उसलाई बचाउने मनसाय राखेर, उसलाई फेरि पनि बुवाको ठाउँमा फर्काउने मनसाय राखेर उसले चाहिँ के भने, ऊ हाम्रो भाइ हो, उसलाई हामी हात चाहिँ नहालौँ, उसलाई खाल्डोमा, उसलाई बचाउने हेतुले उसले त्यो कुरा राख्यो। अनि उनीहरूले के गरे, उसलाई हात चाहिँ हालेन, तर उसलाई चाहिँ खाल्डोमा फ्याँकिदिएको घटना चाहिँ हामी यहाँ पाउँदछौँ। यो घटनामा योसेफले आफ्नो जीवनमा पाएको त्यो घात, विश्वासघात अनि धोका जस्तै आजको जीवनमा, हाम्रो विश्वासी जीवनमा पनि हामीले थुप्रै घातहरू हाम्रो जीवनमा भोग्दै, तपाईँहरूले पनि भोग्नुभएको छ होला, भोग्दै आएका छौँ। अनि यस्तो आफ्नै ठानिएका मानिसहरूबाट जब घात हुन्छ अनि त्यसले चाहिँ हृदयमा एकदमै ठुलो पीडा, एकदमै अघि हामी गीत पनि गाइरहेका थियौँ, हाम्रो हृदयलाई चूर्ण चूर्ण पार्ने, हृदयलाई टुक्रा टुक्रा पार्ने, छेद विच्छेद पार्ने, हामी के हौँ भनेर हामी आफैले आफैलाई सम्हाल्न नसक्ने गरी हामीलाई छेद विच्छेद पार्ने अवस्थामा हामीलाई ल्याइपुर्याउँदछ। युसुफको यो घटनापछिको जीवनीलाई हामी हेऱ्यौँ भने दाजुहरूले मिलेर उसलाई बेचिदिएको छ अनि ऊ बेचिएको छ। पछि गएर ऊ जेलमा परेको छ, कति दुःख कति कष्टहरू सहेर अनि उसले आफ्नो जीवन गुजारेको छ। ती घटनाहरू हामी यहाँ पाउँदछौँ। उसले चाहिँ आगोले नै उनलाई नबाले पनि उसले चाहिँ आफ्नो जीवन आगोसरी, आगोले आफूलाई पोलेसरी त्यो पीडामा, त्यो चिन्तामा, त्यो फिक्रीमा आफ्नो हृदय टुक्राएर आफ्नै दाजुहरूले बेचेर भौतारिएर हिँडेको घटना चाहिँ हामी पाउँदछौँ। हाम्रो जीवन पनि यस्तै घटनाहरूमा घटेर, यस्तै घटनाहरूबाट प्रेरित भएर धेरैजना छेद विच्छेद भएका चाहिँ हामीले हाम्रो विश्वासी जीवनहरूमा अनि सांसारिक जीवनमा पनि पाउन सक्दछौँ। विभिन्न किसिमको स्वार्थ, लालच अनि अनियन्त्रित इच्छाको कारणले चाहिँ यी सबै घटनाहरू, यी भाइहरूको स्वार्थ, लालच अनि अनियन्त्रित इच्छाको कारणले चाहिँ आज योसेफ बेचिएको छ अनि उसले चाहिँ थुप्रै कठिनाइहरू भोगेको हामी यो घटनाबाट पाउन सक्दछौँ। मैले भनिहालेँ, उसले थुप्रै समय जेलमा बिताउनु पर्यो। उसले आफू मुक्त हुने, आफू राम्रो जीवन जिउने त्यो चाह चाहिँ मनमा राख्दा राख्दै पनि, स्वतन्त्रता पाउने त्यो चाह राख्दा राख्दै पनि उसले कति वर्षहरू त्यो जेलमा कटाउनु पर्यो। उसले एकदमै टुक्रेको हृदय लिएर आफ्नो मुटुलाई छ्या छ्या पारेर ती पीडाहरू सहेर बोकेर उसले आफ्नो जीवन चाहिँ अगाडि बढाएको छ। तर यी सबै घटनाहरू घटे पनि उसले के एउटा कुरा छोडेको छैन भन्दाखेरि उसले परमेश्वरले मलाई सबै कुराहरूबाट चाहिँ पार लगाउनुहुन्छ भन्ने त्यो आत्मविश्वास चाहिँ उसले कहिले पनि छोडेन। त्यो चाहिँ उसले कहिले पनि त्यागेन। त्यत्रो समय भएर ऊ चिन्ता फिक्री ती सम्पूर्ण कठिनाइहरूबाट भएर जानु पर्दाखेरि पनि परमेश्वरले एक दिन मलाई पार लाउनुहुन्छ भन्ने त्यो विश्वास चाहिँ उसले कहिले पनि त्यागेन, कहिले पनि छोडेन। उसले देखेका ती सपनाहरू परमेश्वरले पुरा गर्नुहुन्छ भनेर त्यो अठोट विश्वास चाहिँ उसले निरन्तर रूपमा राखि नै राख्यो, राखि नै राख्यो। अनि योसेफको पछाडिको जीवनमा गएर हामीले हेऱ्यौँ भने उसले देखेका सपनाहरू पुरा भएको हामी पाउन सक्दछौँ। पछाडि गएर साँच्चै नै यस्तो समय आयो उसको जीवनमा जब उसका दाजुहरूले चाहिँ उसलाई घोप्टो परेर दण्डवत गरेको चाहिँ हामी पाउन सक्दछौँ। अनि उसले सपनामा जे देखेको थियो त्यो चाहिँ पुरा भयो। उसलाई चाहिँ राजाले आफ्नो सबैभन्दा नजिकको मान्छे बनाएर, प्रधानमन्त्री बनाएर त्यो देशको चाहिँ सबै नियन्त्रण गर्ने शक्ति चाहिँ उसको हातमा दिएको, त्यो आशिषहरू उसको जीवनमा चाहिँ उर्लेर आएको चाहिँ हामी पाउन सक्दछौँ। यसकारण परमेश्वरका प्रियजनहरू, तपाईँहरूको जीवनमा पनि तपाईँहरूले नजिक ठान्नुभएका, आफ्नै ठान्नुभएका तपाईँहरूको परिवारबाटै तपाईँले एकदमै नजिक मुटुमा सजाउनु भएका तपाईँका आफ्नै मान्छेहरूले पनि तपाईँलाई विश्वासघात गरेको छ होला, भएको छ होला। तपाईँ त्यस्ता घटनाहरूबाट गुज्रिरहनु भएको छ होला। तपाईँको मनमा ती तिता कुराहरू छन् होला, तपाईँको हृदय छेद विच्छेद छ होला। तर तपाईँले परमेश्वरप्रतिको आशा चाहिँ कहिले पनि नछोड्नुहोस्। परमेश्वरप्रतिको त्यो विश्वास चाहिँ तपाईँले कहिले पनि नछोड्नुहोस्। भनिन्छ नि, सुन पनि खानिनको लागि आगोबाट भएर जानुपर्दछ। योसेफको जीवनमा त्यस्तै भयो। उसको जीवनमा आगो जस्तो घटनाहरू घटे। उसको जीवनभरि कति समय कुर्यो कुर्यो कुर्यो, धेरै टाइम लाग्यो, धेरै समय उसले कुर्यो, ती पीडाहरू सहे, तर परमेश्वरप्रतिको विश्वास चाहिँ उसले कहिले पनि छोडेन। ती सपनाहरू पुरा हुन्छन्, परमेश्वरले उसको जीवनमा नयाँ दिन ल्याउनुहुन्छ भन्ने त्यो आशाका साथ ऊ लागिरह्यो। ती आगोहरू सहेर भए पनि ऊ अगाडि बढ्यो अनि सुन खारिए जस्तै उसको जीवनमा चाहिँ परमेश्वरले एक दिन काम गर्नुभयो। अनि सपनामा भने जस्तै, देखे जस्तै एक दिन उसका दाजुहरूले उसलाई आएर दण्डवत गरे अनि ती सपना पुरा भए। परमेश्वरले उसको जीवनमा आशिषहरू भरिदिनु भयो। ऊ चाहिँ एउटा विश्वासघातमा परेको मान्छे थियो अनि टुटेका हृदय भएकाहरूसँग चाहिँ परमेश्वर सदा सर्वदै साथ हुनुहुन्छ। तपाईँको जीवनमा अहिले दुःख छ होला, समस्या छ होला, तपाईँ पनि त्यस्तै आगो भएर, पीडाहरू भएर, आफ्नो मनमा बोझहरू लिएर, त्यो टुक्रिएका हृदयहरू लिएर गइरहनु भएको छ होला। तर तपाईँ परमेश्वर मेरो साथमा हुनुहुँदैन भनेर नसम्झिनुहोस्। परमेश्वर हुनुहुन्छ, तर तपाईँको जुन तपाईँले सोच्नै सक्नुभएको छैन त्यो उदेकको योजना पुरा गर्नको निम्ति उहाँले चाहिँ पछाडि बसेर काम गरिरहनु भएको छ। तपाईँले अहिले सायद त्यो देख्नुभएको छैन, तर जुन दिन त्यो तपाईँको जीवनमा पुरा हुन्छ अनि तपाईँले परमेश्वरको महिमा गर्नुहुनेछ। योसेफको जीवनमा पनि आज त्यस्तै भएको छ। योसेफको जीवनमा पनि आज परमेश्वरले आशिषका झरीहरू वर्षाउनु भएको छ अनि उसलाई चाहिँ एउटा उदाहरणको रूपमा खडा गर्नुभएको छ। म तपाईँहरूलाई यो आत्मविश्वास दिन चाहन्छु, तपाईँहरूको ती हृदयका चोटहरू परमेश्वरमा राख्नुहोस्। तपाईँ हरेस नखानुहोस्, निराश नहुनुहोस्। तपाईँको आशा परमेश्वरमा सदा सर्वदा तपाईँहरूले बरकरार राख्नुहोस् अनि एक दिन परमेश्वरले तपाईँको जीवनमा यस्तै काम अवश्य गर्नुहुन्छ। अघि न हाम्रो लिलियोले यहाँ पढ्दै हुनुहुन्छ उत्पत्ति 50:20, ती दाजुहरूले उसलाई हानि गर्छु भनेर बनाएको योजनालाई परमेश्वरले उल्ट्याइदिनु भयो। उनीहरूले उसलाई हानि गर्छु, उसलाई सकाउँछु, ल कसरी यसको सपना पुरा हुन्छ हामी हेर्छु भनेर उनीहरूले त्यो मनसाय लिएका छन्। तर परमेश्वरले कसरी कसरी अन्त्यमा गएर योसेफकै चरणमा उनीहरूलाई पुर्याइदिनु भयो। कसरी चाहिँ परमेश्वरले सबै सिनारीहरू, सबै ती दृश्यहरू चाहिँ उल्टाइदिनु भयो। हामीले अस्ति यहाँ सङ्गतिमा हाम्रो पास्टरले वचन दिइरहनु भएको म अहिले याद गर्छु। एक चुट्कीको भरमा उहाँले चाहिँ घटना परिघटनाहरू बदल्न सक्नुहुन्छ। एक क्षणमा, एक सेकेन्डमा उहाँले चाहिँ सबै परिदृश्यहरू बदल्न सक्नुहुन्छ। त्यस्तो परमेश्वर चाहिँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ। यसकारण अहिले तपाईँलाई समस्या छ, चिन्ता छ, फिक्री छ, तपाईँका आफ्ना मानिसहरूले तपाईँको हात छोडे, उनीहरूले तपाईँलाई घात गरे, धोका दिए, तपाईँ चिन्ता नगर्नुहोस्। उनीहरूले धोका दिए, तपाईँ बच्नु भएको छ। तपाईँलाई बचाउनको निम्ति, तपाईँलाई त्योभन्दा राम्रो भविष्य दिनको निम्ति, परमेश्वरको त्यो उदेकको योजना पुरा गर्नुभएको निम्ति तपाईँको जीवनमा ती घटना आएका हुन्। यसकारण तपाईँ हरेस नखानुहोस्। तपाईँको विश्वास परमेश्वरप्रति बरकरार राख्नुहोस्। अनि योसेफको जीवनमा परमेश्वरले काम गर्नुभएको जस्तै तपाईँको जीवनमा चाहिँ परमेश्वरले सबै कुराहरू उल्ट्याइदिनुहुनेछ। अघि नै भर्खर हाम्रो भाइले पनि यहाँ आफ्नो गवाही दिँदै हुनुहुन्थ्यो। योसेफले त्यस्तो सबै भएर जाँदाखेरि पनि ती सबै कुराहरू सहेर अगाडि बढ्यो। उसले कहिले पनि चिन्ताहरू गरेन, चिन्ताहरू परमेश्वरमा राख्यो अनि परमेश्वरले उसको जीवनमा काम गर्नुभयो। अनि भाइले अघि नै आफ्नो गवाहीहरू दिँदै गर्दाखेरि मैले पनि म खुदको मेरो आफ्नै जीवनीलाई पनि सम्झेँ। म पनि जीवनले त्यसरी नै अब नेपालमा बसिरहँदाखेरि मलाई चाहिँ मेरो जीवनले नै मलाई विश्वासघात गरेको जस्तो एकदम अन्धाधुन्द कि अब कता जाने बाटै छैन, के गर्ने भन्ने हिसाबमा एकदमै अन्धधुन्द हिसाबमा म यहाँ आएको पनि एकदमै अन्धधुन्द हिसाबमा म IELTS preparation म गर्छु दिन्छु भनेर सोचेको मेरो एक वर्षै भइसकेको थियो है। अनि मेरो बुवालाई पनि थाहा थियो। अनि म चाहिँ यस्तो समयमा आइसकेको थिएँ कि म IELTS दिन्न भनेर। अनि अब बुवालाई त भन्नु पऱ्यो, के भन्ने, मैले त केही तयारी गरेको छैन, म दिँदिनँ होला भनेर एकदम मैले चाहिँ त्यो एकदमै निराश भएर भनेको कुरा थिएँ मेरो बुवालाई। मेरो बुवाले मलाई के भन्नुभयो, होइन ट्राई भए पनि गर भनेर। एकदमै अन्धोधुन्द हिसाबमा म IELTS दिन गएको मान्छे, स्कोर मेरो राम्रै आयो। अनि स्कोर आएपछि मैले एप्लाई गरेँ, एक डेढ महिनाभित्रै भिसा सिसा सबै सक्यो। अनि म अन्धोधुन्द हिसाबमा आएको कि यहाँ। अनि यहाँ आएपछि परमेश्वरले मेरो जीवनमा गर्न खोज्नुभएको कामहरू चाहिँ मैले देखेँ। परमेश्वरले मेरो निम्ति कामहरू गर्नुभएको चाहिँ म देखेँ। म कतिचोटि गवाईहरू दिन चाहिँ मलाई कतिचोटि डर लाग्छ, किन भन्दाखेरि सायद म बोलिराख्दाखेरि त्यो सुन्नेहरूको माझमा त्यो घमण्ड जस्तो भएर त प्रकट हुँदैन, देखिँदैन भन्ने किसिमले कतिचोटि चाहिँ म गवाईहरू पनि भन्न डराइरहेको हुन्छु। म काम गरिरहँदाखेरि कतिचोटि धेरैचोटि परमेश्वरको अनुग्रह यसरी भयो कि म काम गरिरहेको ठाउँमा परमेश्वरको त्यो अन the spot ठाउँमा परमेश्वरले मेरो निम्ति गर्नुभएको काम सम्झेर चाहिँ म ठुल्ठुलो स्वरमा परमेश्वरको महिमा काम गर्ने ठाउँमा गरिरहेको हुन्थेँ। त्यो एकचोटि थिएन, दुईचोटि थिएन, धेरैचोटि त्यसरी चाहिँ परमेश्वरले मेरो निम्ति काम गरिदिनु भयो। त्यस्तो घटनाहरू मेरो जीवनमा घटे। अनि मैले त्यहाँ आएर चाहिँ देखेँ कि ओहो, म त परमेश्वरले त कस्तो अचम्म तरिकाले न मैले बल गरेको छु, न म त्यो कुराको लागि सक्षम छु, मेरो बलबुताले भ्याउने कुरै थिएन, तर ती कुराहरू मैले पाएँ। अनि त्यो सम्झेर चाहिँ परमेश्वरको योजना एकदमै महान छ भन्ने कुरा मैले चाहिँ देखेँ। युसुफले जसरी देख्यो, युसुफको जीवनमा जसरी परमेश्वरले काम गर्नुभयो, भाइको जीवनमा जसरी परमेश्वरले काम गर्नुभयो, मेरो जीवनमा पनि परमेश्वरले त्यसरी काम गर्नुभएको मैले देखेँ। यहाँ योसेफ चाहिँ विश्वासघात पाएको मान्छे थियो। हामी विश्वासघात पाउने मात्र छैनौँ, तर कतिचोटि जीवनमा हाम्रो विश्वासीको जीवनमा कस्तो घटनाहरू घट्छन् त भन्दाखेरि हामी स्वयं आफै विश्वासघात गर्ने मान्छेहरू पनि हुन सक्दछौँ अनि हुन्छौँ। हामी बाइबलबाट अरू दुईटा खण्डहरू हेर्नेछौँ। लुकाबाट अघि नै हाम्रो लिलियोले हेरिसक्नु भएको छ, लुका 22:60, 61, 62। पत्रुसले चाहिँ येशू ख्रीष्टलाई तीनचोटि इन्कार गरेको छ। अनि येशू ख्रीष्टले चाहिँ त्यो इन्कार गरिसकेपछि, तीनचोटि इन्कार गरिसकेपछि भाले बास्यो। अनि येशू ख्रीष्टले चाहिँ पत्रुससँग आँखामा आँखा जुधाएर हेर्नुभयो। अनि पत्रुसले चाहिँ त्यो बेला सम्झ्यो, तिमीले मलाई तीनचोटि इन्कार गर्नेछौ अनि भाले बास्नेछ भनेर भनेको कुरा चाहिँ उसले जब येशू ख्रीष्टसँग आँखामा आँखा जुधाएर येशूले हेर्नुभयो अनि भाले बास्यो, उसले चाहिँ त्यो कुरो सम्झ्यो। अनि ऊ चाहिँ एकदमै ग्लानीले भरियो। उसले चाहिँ आफूले गरेको गल्ती, आफूले गरेको घात चाहिँ सम्झ्यो अनि ऊ तुरुन्तै बाहिर गएर धुरु धुरु रोएको हामी पाउन सक्दछौँ। योसेफ जस्तो विश्वासघात पनि हामीले पाएका छौँ जीवनमा होला, धेरैले अवश्य पनि पाएका छौँ होला। त्यस्तै के त भन्दाखेरि हामी पत्रुस जस्तै जान अन्जानमा विश्वासघात पनि हामीले गरेका छौँ होला। यहाँ पत्रुसले चाहिँ आफूले विश्वासघात गरेको कुरा रियलाइजेसन गरेको छ, उसले पश्चाताप गरेको छ अनि परमेश्वरमा फर्केर, पश्चातापी हृदय लिएर परमेश्वरमा फर्केर ऊ परमेश्वरको राज्यमा एकदमै ठुला कामहरू परमेश्वरको राज्य विस्तार गर्नको निम्ति एउटा स्तम्भको रूपमा, बलियो पिलरको रूपमा खडा भएको चाहिँ उसको जीवनमा हामी पाउन सक्दछौँ पत्रुस। अनि त्यसै गरी अर्को चेला हामीले हेऱ्यौँ भने हामी मत्ती 27:3-5 हेऱ्यौँ। मत्ती 27:3-5 सम्म हामी हेर्नेछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तब उहाँलाई पक्राउने यहूदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका ती सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर उनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। आमेन। पत्रुसले पनि परमेश्वरलाई, येशू ख्रीष्टलाई इन्कार गरेको छ। अनि यहाँ यहूदा इस्करियोत उसले पनि येशू ख्रीष्टलाई विश्वासघात गरेको छ। पत्रुस र यहूदा यी दुईजना येशूका चेलाहरूलाई हामीले उनीहरूको जीवन अनि यो विश्वासघातलाई हेर्दाखेरि हामीले यहाँ के पाउन सक्दछौँ त भन्दाखेरि, पत्रुसले आफ्नो गल्ती रियलाइजेसन गरेर, गल्ती स्वीकारेर परमेश्वरमा फर्केर, परमेश्वरमा चाहिँ मेरो गल्तीको माफ छ भन्ने त्यो रियलाइजेसन गरेर परमेश्वरमा फर्केर माफ गरेर अनि ती सबै कुराहरूबाट पार पाएर आशामा जिएर परमेश्वरको राज्य विस्तारमा उसले ठुला कामहरू गर्यो। तर यहूदा चाहिँ उसले मनमा त्यो ग्लानि चाहिँ लियो, मैले गल्ती गरेँ, मैले गर्न नहुने काम गरेँ। अनि त्यो ग्लानीले उसलाई यसरी थिच्यो कि ऊ पुनः परमेश्वरले मलाई, येशू ख्रीष्टले मलाई माफ गर्नुहुन्छ भन्ने त्यो आशासम्म चाहिँ ऊ पुग्नै भ्याएन। अनि उसले चाहिँ आत्महत्या गर्नु परेको यो घटना चाहिँ हामी देख्न सक्दछौँ। योसेफ उसले चाहिँ विश्वासघात पायो आफ्नो जीवनमा। पत्रुस अनि यहूदा इस्करियोत उनीहरूले चाहिँ येशू ख्रीष्टलाई घात गरे। पत्रुसले आफ्नो गरेको गल्ती स्वीकारेर परमेश्वरमा आशा, येशू ख्रीष्टमा आशा राखेर क्षमा प्रार्थी भएर फर्केर परमेश्वरको राज्यमा ठुलो कामहरू गरे। तर यहूदा चाहिँ यस्तो रूपमा निराशाले थिच्यो कि, त्यो ग्लानीले थिच्यो कि त्यो आशाको बिन्दुसम्म ऊ पुग्नै सकेन अनि उसले चाहिँ आत्महत्या गरेको छ। हामीले पनि हाम्रो जीवनमा गल्ती गर्छौँ, विश्वासघात पनि हाम्रो जीवनमा आउँछ, हामीले सहनुपर्छ। तर हामी विश्वासी भएर यस्तो बिन्दुसम्म नपुगौँ कि परमेश्वरप्रतिको त्यो आशा नै हामीले गुमाौँ। त्यो बिन्दुमा चाहिँ हामी नपुगौँ। परमेश्वरप्रतिको त्यो आशा चाहिँ हामीले सदैव बरकरार राख्नुपर्छ। अनि हामीले जान अन्जानमा गरेका भुल, गल्ती, पापहरू येशू ख्रीष्टमा अनि परमेश्वरमा क्षमा छन्, उहाँले चाहिँ क्षमा दिनुहुन्छ। यो आशाको सन्देश, यो प्रेमको सन्देश चाहिँ हामीले आफैमा पनि लागू गरेर विश्वासी सहित जो जति पनि संसारमा छन् उनीहरूको बीचमा छर्नुपर्ने कुराहरू पनि यही हो। हामी सबैजना पापी छौँ, पाप नगर्ने मान्छे कोही पनि छैन। हामीबाट जान अन्जानमा भुल हुन्छन्, गल्ती हुन्छन्, पापहरू हुन्छन्, तर ती सबैको क्षमा हो। यही आशाले चाहिँ मान्छेलाई बचाउँदछ, यही आशाले चाहिँ हामीलाई पनि बचाउँदछ, संसारका सारै मान्छेलाई पनि बचाउँदछ। अनि यही प्रेमको सन्देश लिएर चाहिँ हामी हाम्रो जीवनमा, विश्वासी जीवनमा अनि संसारमा अगाडि बढ्नुपर्ने कुरा चाहिँ हामीलाई सिकाउँदछ। विश्वासी जीवनमा हामी पत्रुसलाई पछ्याएर पत्रुस जस्तो एउटा चेला भएर अगाडि बढ्नुपर्ने यी घटनाहरू हामी पाउन सक्दछौँ। अनि योसेफले जस्तो आगोमा खारिएर हामी अगाडि बढ्नु पर्दछ। हाम्रो जीवनमा सङ्कष्ट आए पनि, पीडाहरू आए पनि, हामीले एउटा सोचेका थियौँ अर्को भइदियो, त्यस्ता घटनाहरू घटे पनि ती सबै हामीलाई निखार्नको निम्ति हो, हामीलाई त्यो सुनौलो भविष्यको निम्ति तयार गर्नको निम्ति हो भन्ने त्यो आशा लिएर चाहिँ हामी अगाडि बढ्नु पर्दछ भनेर यी जति पनि खण्डहरू हामीले हेऱ्यौँ ती खण्डहरूबाट हामी पाउन सक्दछौँ। अनि अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले यी घटनाहरूबाट सिक्नुपर्ने अर्को पनि एउटा काम के हो भन्दाखेरि योसेफले कहिले पनि त्यस्तो आफूमाथि अन्याय पर्दाखेरि पनि म न्याय गर्छु, म आफै न्याय गर्छु, मलाई बदला चाहियो म बदला लिन्छु भनेर उसले कहिले पनि भनेन। न्याय अनि बदला चाहिँ उसले परमेश्वरको हातमा सुम्पिदियो। अनि परमेश्वरले कति अचम्मको, कति मिठो न्याय उसको जीवनमा गर्नुभयो। हाम्रो जीवनमा पनि थुप्रै अन्यायहरू हाम्रो जीवनमा भएका छन् होला, अनि हामीलाई लाग्छ म अन्यायमा परेँ, होइन यसको बदला त म लिनुपर्छ, यसको बदला त म लिएरै छाड्छु, यसको न्याय त हुनैपर्छ भनेर हामी कतिचोटि एकदमै आवेगमा, व्यग्रतामा अगाडि बढिरहेका हुन्छौँ। होइन, न्याय हामीले गर्ने होइन, अनि बदला लिने काम हाम्रो होइन, ती सबै परमेश्वरको हो। अनि हामीले परमेश्वरको हातमा सुम्पनु पर्दछ। येशू ख्रीष्टले जसरी क्रुसमा पनि आफूलाई धिकारिरहेको त्यो अर्को क्रुसमा चढ्ने मान्छेलाई यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरिरहेका छन् यिनीहरूलाई थाहा छैन भनेर क्षमा याचना गरेका थिए, क्षमादान दिएका थिए। त्यस्तै क्षमादान चाहिँ हामीले पनि गर्नुपर्दछ। योसेफले पछि गएर उसको दाजुहरूलाई कुनै पनि भयभाव नराखिकन क्षमा दिएको हामी पाउँदछौँ। अनि त्यसरी नै हामीले पनि क्षमाको जीवन, क्षमा दिनु भने चाहिँ एकदमै एकदमै गाह्रो काम हो है। मैले मेरो जीवनमा पनि त्यो भोगेको छु। मेरो विरुद्ध काम गर्नेहरू अनि मेरो विरुद्धमा लाग्नेहरू, मलाई नराम्रो काम गर्नेहरूलाई क्षमा दिन एकदमै गाह्रो छ, एकदमै गाह्रो, एकदमै गाह्रो। मुखले भन्न सजिलो छ। अनि यो आफ्नै मान्छेहरूले, आफन्तहरूले, आफूले सबैभन्दा नजिक ठानेको मान्छेहरूले जब विश्वासघात गर्छ नि, त्यो बेलामा चोट परेको मान्छेहरूलाई मात्र थाहा हुन्छ त्यो पीडा कस्तो हुन्छ। अनि त्यस्तो पीडामा पनि परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्न सिकाउँदछ। यहाँ बाइबलको एउटा खण्डमा कतिचोटि परमेश्वर हामीले माफ दिनुपर्ने, 7चोटि भन्दाखेरि 7को 7 गुणा कति सयौँ गुणा चाहिँ हामीले अनगिन्ती माफ चाहिँ दिनुपर्ने कुराहरू हामीलाई बाइबलले सिकाउँदछ। यसकारण हामीले क्षमा दिनुपर्दछ। अनि यो तिनवटा खण्डबाट हामीले यो कुरा पनि सिक्न सक्दछौँ कि न्याय हाम्रो काम होइन, बदला लिने काम हाम्रो होइन, ती सबै परमेश्वरको हातमा सुम्पर्नु पर्दछ। अनि हामीले क्षमादान दिनुपर्छ यी सबै कुरा। अनि हामीले दाजुहरूले जस्तो, योसेफका दाजुहरूले जस्तो मनमा त्यो द्वेष, त्यो ईर्ष्या पालिराख्यो भने त्यसले चाहिँ हामी आफैलाई खाँदछ। यसकारण हामी स्वतन्त्र हुने हो, हामी शान्तिमा हुने हो भने चाहिँ हामीले क्षमादान दिन चाहिँ एकदमै सिक्न जरुरी छ अनि हामीले दिनुपर्दछ। यो चाहिँ हामीले आफ्नो इच्छाले होइन, तर परमेश्वरले दिनुभएको आज्ञा हो अनि हामीले यो गर्नुपर्दछ। हामीले यी तीन खण्डहरू यहाँ हेऱ्यौँ। तपाईँहरूको चूर्ण हृदय छ भने परमेश्वरले ती चूर्ण हृदयहरूलाई एक दिन अवश्य पनि आशिषमा बदलिनुहुनेछ। तपाईँहरू हरेस नखानुहोस्। आशा, परमेश्वरप्रतिको आशा अनि उहाँको त्यो अनुग्रह, पत्रुसले जस्तै उहाँको अनुग्रह चाहिँ मेरो यो भुलभन्दा महान छ। त्यो अनुग्रह, परमेश्वरको अनुग्रह सम्झेर चाहिँ हामी अगाडि बढौँ हाम्रो विश्वासी जीवनमा। अनि त्यही कुरा चाहिँ हामीले हाम्रो विश्वासी अरू विश्वासीहरूलाई पनि अनि हाम्रो छरछिमेकमा, समाजमा पनि त्यही अनुग्रह, त्यही प्रेम चाहिँ हामीले बाँडौँ, त्यही क्षमादान चाहिँ हामीले बाँडौँ। यसबाट परमेश्वरको ठुलो महिमा हुँदछ। अनि अर्को एउटा महत्त्वपूर्ण के भन्दाखेरि हामी कतिचोटि परमेश्वरलाई नै के अरे प्राथमिकतामा परमेश्वरलाई नराखिकन कतिचोटि चाहिँ हाम्रो संसारको रिलेसनलाई, सम्बन्धहरूलाई, संसारको मानिसहरूलाई चाहिँ प्रायोरिटी दिइरहेका हुन्छौँ है। अनि जब हामी त्यस्तो अवस्थामा पुग्छौँ अनि त्यहाँ चाहिँ हो शैतानले खेल्ने, अनि त्यस्तो बेलामा चाहिँ हो हामीले विश्वासघात पाउने। यसकारण हरेक सम्बन्धमा सबैभन्दा पहिलो प्रायोरिटी परमेश्वरलाई राखेर अनि परमेश्वरलाई प्रायोरिटीमा राखेर अर्को सम्बन्धलाई चाहिँ एउटा भन्छ नि, दुईटा सम्बन्धलाई जोड्ने यो डोरीको रूपमा परमेश्वरलाई प्रायोरिटीमा राखेर अनि त्यो सम्बन्ध जोड्ने व्यक्ति चाहिँ हामी हुनुपर्दछ। अनि त्यस्तो भयो भने मात्रै चाहिँ हामीले पत्रुसले जस्तो त्यो विजय, त्यो आशा, त्यो अनुग्रहमाथि चाहिँ पाउन सक्दछौँ। म आजका यी घटनाहरू जति पनि हामीले बाइबलको खण्डहरूबाट, यी खण्डहरूबाट हेऱ्यौँ, यी सबै घटनाहरूबाट तपाईँहरूलाई म यही प्रोत्साहन दिन चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्। तपाईँहरूको जीवनमा समस्या छ होला, त्यो क्षणभरको लागि हो, केही समयको लागि हो। परमेश्वरले तपाईँको निम्ति महान योजना बनाउनु भएको छ अनि त्यो तपाईँको जीवनमा अवश्य पुरा गर्नुहुन्छ। परमेश्वरप्रतिको आशा, भरोसा कहिले पनि नछोड्नुहोस्, नत्याग्नुहोस्। अनि हामी चाहिँ सधैँ परमेश्वरप्रति आशावादी भएर उहाँको अनुग्रहमा उत्साह लिएर अनुग्रहमा विश्वास गरेर चाहिँ सदैव अगाडि बढ्ने प्रयास गरौँ। उहाँलाई पहिलो प्राथमिकतामा राखेर अनि क्षमा दानको जीवन चाहिँ हामीले जिउँ। परमेश्वरले दिनुभएको यो आज्ञा हो अनि त्यो अनुसारको हामी जीवन जिउँ। यो प्रकारले हामीले जिउन सक्यौँ भने येशू ख्रीष्टको राज्यमा, परमेश्वरको राज्यमा चाहिँ हामी एउटा उहाँका असल चेलाहरू अनि असल उदाहरण भएर उहाँको राज्य विस्तारको क्षेत्रमा चाहिँ हामीले सानो योगदान भए पनि हामीले पुर्याउन सक्नेछौँ भन्ने यो प्रोत्साहनका साथ यो वचन म यतिमै राख्दछु। बाँकी समय म फेरि पनि हाम्रो बहिनीलाई दिएर यहाँबाट ओझेल हुन चाहन्छु। जय मसीह।
रूपेश दाईलाई धेरै धेरै धन्यवाद, एकदमै आशिषमय वचन बोलेर गइसक्नु भएको छ। हुन्छ, हामी परमेश्वरले सिकाउनु भएको प्रार्थनालाई हामी गाउनेछौँ अनि सँगसँगै हामी अन्तिम प्रार्थना पनि गर्नेछौँ। अन्तिम प्रार्थनाको लागि चाहिँ म देवेन्द्र ब्रदरलाई अनुरोध गर्दछु, उहाँले हामीलाई सहायता गर्नुहुन्छ।
प्रभु येशू, हामी तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ। तपाईँले आजको यो सुन्दर दिन, समय, अवधि हाम्रो निम्ति दिनुभयो। यो सबातको दिनमा तपाईँको महिमाको लागि हामीलाई विभिन्न ठाउँबाट भेला गराउनु भयो, त्यसको निम्ति धन्यवाद छ। तपाईँलाई हामी यो समय हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ, यो सङ्गतिको निम्ति, यो वचनको निम्ति।
आज हामीले जुन वचन सुनेका छौँ, तपाईँ परमेश्वर हाम्रो हृदयमा भएर बोल्नुभएको छ। जसरी यर्मिया अगमवक्ताले भन्नुभएको छ, जब तपाईँको वचन म कहाँ आए अनि ती मैले खाएँ र मेरो हृदयलाई आनन्दित पार्ने कुरा भयो भनेर तपाईँको वचनले भन्नुभएको छ। आज प्रभु वचनले भन्नुभए अनुसारको जीवन जिउनको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको छ, त्यसको निम्ति धन्यवाद प्रभु। हामी त्यसै अनुसार चल्नको निम्ति हामी प्रत्येकलाई ज्ञान, बुद्धि र पवित्र आत्माले भर्नुभएको छ नि बिन्ती प्रार्थना गर्दछौँ। हामीले जति पनि सूचनाहरू सुनेका छौँ त्यसमा पनि तपाईँ परमेश्वरबाटको आशिष र अभिषेक आएको होस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। अनि यो समय हामी प्रत्येकलाई तपाईँ प्रभुको हातमा अर्पण गर्छौँ। तपाईँको उपस्थितिको छाया मुनि हामीलाई सदैव राख्नुभएको होस्। जति पनि साथीहरू अनि तपाईँका जनहरू आउन सकिरहेका छैनन् प्रभु, ती ढोकाहरूलाई तपाईँ परमेश्वरले खोल्नु भएको होस्। पवित्र आत्माले हृदयमा अनि काम गर्नुभएको होस् अनि कामका बन्धनहरूलाई फुकाउनु भएको होस्। जति पनि बन्धनहरू छन् तपाईँले तोड्नु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। यो सङ्गति समय अवधिको निम्ति हामी फेरि पनि धन्यवाद भन्छौँ। सुरुदेखि अन्त्यसम्म तपाईँको उपस्थिति हामीमा रहनुभएको निम्ति धन्यवाद छ। यो समय हामी यहाँबाट छुट्नेछौँ। हामी प्रत्येकको साथमा तपाईँको उपस्थिति गएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै बाँकीको समय, बाँकीको भाग, यो सङ्गति अनि सबैको निम्ति धन्यवाद चढाउँदै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।